कोशी प्रदेशको 3 जिल्लामा विद्युत ट्रान्सफर्मर चोरीको घटनाले नेपाल विद्युत प्राधिकरण कोशी प्रदेश कार्यालय विराटनगर लामो समयदेखि हैरानी खेप्न बाध्य भएको थियो। विशेष गरी मोरङ, झापा र सुनसरीका जिल्लाहरूमा श्रृङ्खलाबद्ध चोरीको घटना भएका छन्, जसमा 2081-82 को साउन 9 गतेसम्म 22वटा ट्रान्सफर्मर चोरी भइसकेको छ। सबैभन्दा बढी सुनसरीमा भएको छ। सुनसरीमा मात्रै 12वटा ट्रान्सफर्मर चोरी भएको छ। त्यसैगरी मोरङमा 8 ट्रान्सफर्मर चोरी भएको छ। 2वटा झापामा चोरी भएको छ। दैनिक जसो ट्रान्सफर्मरमा चोरी भएपछि चोरीमा संलग्नलाई पक्राउ गरी कारबाहीको लागि नेपाल विद्युत प्राधिकरण कोशी प्रदेशले कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरलाई हार गुहार मागेको थियो। झापा, मोरङ र सुनसरीमा चोरी भएको ट्रान्सफर्मरहरू बस्ती नभएको र सिँचाइको लागि प्रयोग गरिएको ट्रान्सफर्मर बढी चोरी हुने गरेको नेपाल विद्युत प्राधिकरण कोशी प्रदेश कार्यालयका प्रमुख राजीव सिंहले जानकारी दिनुभयो। 11,000 भोल्टको तारमा सर्ट गराई लाइन काटेर ट्रान्सफर्मर चोरी हुने गरेको छ। चोरी भएको ट्रान्सफर्मर 50 केबी र 100 केबीको रहेको छ। 50 केबीको ट्रान्सफर्मरलाई 5 देखि 6 लाख रुपैयाँ पर्नेछ भने 100 केबीको ट्रान्सफर्मरलाई 11 देखि 12 लाख रुपैयाँ पर्ने गरेको छ। ट्रान्सफर्मर चोरी हुँदा विद्युत प्राधिकरणलाई बक्यौदा पनि नउठ्ने समस्या देखिएको छ। यसरी 22वटा ट्रान्सफर्मर चोरी हुँदा नेपाल विद्युत प्राधिकरणलाई 2 करोड 20 लाख रुपैयाँ बढी नोक्सानी भएको छ। दिनौँजसो चोरीको घटना हुन थालेपछि प्रहरीमा उजुरी दिएपछि प्रहरीले ट्रान्सफर्मर चोरीमा संलग्न आधा दर्जन बढीलाई प्रहरीले पक्राउ गरिसकेको छ। पक्राउ पर्नेहरूमा मोरङ, झापा र सुनसरीका नै रहेको प्रहरीको भनाइ छ। पक्राउ परेका व्यक्तिहरूको नाम प्रहरीले गोप्य राखेको छ। ट्रान्सफर्मर श्रृङ्खलाबद्ध रूपमा चोरी हुन थालेपछि कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले विशेष टोली गठन गरेको छ। प्रदेशको पीठ र मोरङ प्रहरीबाट प्रहरी निरीक्षकको नेतृत्वमा टोली परिचालन गरेको छ। ट्रान्सफर्मर चोरीमा ठूलो नोक्सानजाल रहेकाले चोरीमा संलग्न सबैलाई पक्राउ गर्न हामी लागि परेका छौँ, मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुनालले आवर विराटनगरसँग भन्नुभयो। प्रहरीको सक्रियताले नेपाल विद्युत प्राधिकरणलाई भने केही राहत मिल्ने देखिन्छ। हामी पनि यही चाहन्छौँ कि राज्यको सम्पत्ति चोर्ने गिरोहलाई चाँडै नै सार्वजनिक गरियोस् र हदैसम्मको कारवाही गरियोस्, ताकि अर्को पटकदेखि राज्यको सम्पत्तिमा कुदृष्टि लगाउने काम र आँट नगरोस्।